आज हामी भोट माग्न आँटेको छौँ।
तपाईँहरूलाई लागिरहेको होला चुनाव त सकियो, तर माहौल अझै तातिरहेको छ।
भोट तपाईँ कुन चाहिँ पार्टी, तपाईँको एजेन्डा के हो? पार्टीको हुन्छ नि एजेन्डा, एजेन्डा के होला त्यसमा चाहिँ?
हो,
भाइ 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 भोट माग्ने मात्र हो क्या। ल नमस्कार मेरा भाइ है, हाम्रो जेन्जी भाइलाई म यसपालि प्रत्यक्ष तर्फको प्रणालीमा चुनाव चिन्ह धाराको टुटी होइन, मलाई भोट गरेर माया गरिदिनु होला। तपाईँहरू जस्तो युवाहरूको आशा विश्वास म माथि राख्नेछु कुरा है।
र यस भिडियोको उम्मेदवार हामी दुईजना हुनेछौँ।
र हामी दुवै उम्मेदवार सुरुमा घर दैलो कार्यक्रम गर्दै भोट माग्नेछौँ। नमस्कार दिदीहरू, नमस्कार नमस्कार नमस्कार। यसपालिको प्रत्यक्ष प्रणाली अन्तर्गत म उम्मेदवार रहेको छु।
भाउजू नमस्ते, मलाई थाहा छ तपाईँले दाइलाई जिताउने हो होइन, मलाई थाहा छ।
र आज सुरुमा चाहिँ म पहिलो घर दैलो कार्यक्रम गर्दै भोट माग्न जाँदैछु है। भोट माग्दै जाँदाखेरि के आउँछ प्रतिक्रिया के हुन्छ हेर्नु होला। हस् ल जाउँ त अब हेर्नु। नमस्कार मेरा भाइहरू, यसपालि म प्रत्यक्षतर्फको प्रणालीमा म धाराको टुटी लिएर उठेको छु होइन। तपाईँहरूको जेन्जी युवा जस्तो युवाहरूले भोट दिनु होला। भोलि गएर माथि गएर म तपाईँहरूको आवाज उठाउने छु है। यसपालि भोट दिनु होला है भाइ। ल हुन्छ नि, ल पक्का हो नि होइन? ल ल म
अब भोट माग्ने पालो चाहिँ मेरो। दाइ चाहिँ अगाडि गएर पनि अब मलाई घाटा हुनसक्छ, तर पनि म थोरै म्यानिपुलेट गर्ने कोसिस गर्छु। ल जाउँ। ल नमस्ते भाउजू, म तपाईँको प्यारो देवर। तपाईँले यसो अब भोट हालिदिनु पऱ्यो मलाई होइन। अस्ति मैले खाजा खाने मान्छे पनि बोलाइदिएको, त्यसैले मलाई भोट हाल्ने होइन?
हस् हस्, फिक्स, स्योर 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 हुँदैन भयो।
फिक्स हो नि? ढुक्क ढुक्क। ल मलाई जिताउनु होला।
हुन्छ।
ल भाउजू धन्यवाद।
भोट माग्ने कार्यक्रम अझै जारी नै छ। दाइले आफ्नो तर्फबाट बेस दिइराख्नु भएको थियो भने मैले आफ्नो
भाउजू नमस्कार।
ल नमस्ते दाइ दिदी,
तर्फबाट। र यस भिडियोमा मेरो चुनाव चिन्ह रहेको छ बुके भने दाइको चुनाव चिन्ह धाराको टुटी रहेको छ।
यसपालिको चुनावमा म प्रत्यक्षतर्फको निर्वाचन प्रणालीमा
दाइ र मेरो घर दैलो कार्यक्रम कम्पिटिसन जस्तै भइरहेको थियो र हाम्रो घर दैलो कार्यक्रम सकिन बित्तिकै हामी सानो मतपेटिका लिएर भोट पनि माग्न जानेछौँ।
हुन्छ, अनि तपाईँलाई भोट दिएर जिताउने।
ल हस् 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 तपाईँ
लिनु बुकेमा हाल्नु है सबैले। ल ल ल, हामीले जित्नुपर्ने हुन्छ, एनजीहरू हो नि त। ल
नमस्कार बहिनी।
यहाँ चाहिँ दाइले आफ्नै बुढीलाई बहिनी भन्नुभयो। भोट माग्नलाई पनि के के गर्नुपर्ने रहेछ।
ए बुढी नमस्कार नमस्कार बहिनी।
भन्नुहोस्। नमस्ते।
यसपालिको चुनावमा मेरो प्रत्यक्षतर्फको प्रणालीमा म उठेको छु, चुनाव चिन्ह धारा छ, त्यसमा तपाईँले भोट लाएर मलाई अत्याधिक मतले जिताइदिनु होला है।
हुन्छ।
ल म तपाईँकोमा भोलि मोमो खाने पनि आउँला।
ओ नमस्ते साउनी, सन्चै हुनुहुन्छ नि?
एकदम आरामै खाजा खाइयो।
खाजा खानुभयो? ए यहाँ दिनेश दाईको एरिया हो होइन, मलाई थाहा छ।
हजुर
त्यही पनि मैले चाहिँ तपाईँलाई भोट मागिरहेको छु।
हजुर
यसो भयो भने मलाई नि भोट हालिदिनु होइन।
हजुर,
मेरो चुनाव चिन्ह चाहिँ बुक्के, मतपेटिका लिएर आउँछौँ हामी यहाँनिर। ढुक्क हो म जित्छु कि दिनेश दाईले जित्छ?
ओके छ त, एकदम ढुक्क हुनु। अब खै कसले जित्ने हो अब?
ए लु थाहा पाएँ मैले, त्यही पनि ल धन्यवाद।
भाइ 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 भोट माग्ने मात्र हो क्या।
ल छिटो छिटो भइहाल्यो।
ल ल ल नमस्कार मेरा भाइ है, हाम्रो जेन्जी भाइलाई म यसपालि प्रत्यक्षतर्फको प्रणालीमा चुनाव चिन्ह धारा लिएर उठेको छु, धाराको टुटी होइन। मलाई भोट गरेर माया गरिदिनु होला। तपाईँहरू जस्तो युवाहरूको आशा विश्वास म माथि राख्नेछु कुरा है।
कि लोकल चुनावमा र स्थानीय चुनावमा?
हामी दुईजना उम्मेदवार।
ल हामी दुईजना उम्मेदवार।
ए हो, ल त तपाईँलाई नै हो भोट मेरो।
ल है, ल है ल
ल।
वेट 100 प्लस मोटु, ऊ मेरै साथी हो। अब साथीले यस्तो भनेपछि अरूको त के आश गर्नु, त्यही पनि केही छैन, म लड्ने छु।
भाउजू नमस्ते, मलाई थाहा छ तपाईँले दाइलाई जिताउने हो होइन, मलाई थाहा छ। कहिलेकाहीँ यहाँ सुन्नु न, दाइ ड्युटी गएको बेलामा नानी कता कता गयो भने मैले हेरिदिने हो नि त यसो होइन।
हो त।
बुके छ होइन, ट्याक्क हालिदिनु है भोट। ल ल फिक्स ढुक्क हो।
हस् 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 हस्,
दाइलाई धोका दिने कि नदिने?
धन्यवाद।
ए धन्यवाद। ए भाउ, अँ मेरो चुनाव चिन्ह भाउजूले।
बुके अरे? ल ल ल, धारा हेर्दा हेर्दा नाक्क भइसक्यो। ल म बुके हेर्न जान्छु अब।
ए लु ढुक्क भयो। अब चाहिँ अघि चाहिँ शङ्का लागिरहेको थियो दाइलाई हाल्नुहुन्छ भनेर, अब चाहिँ म ढुक्क है।
ल हुन्छ।
म भोट माग्नु जाँदा के बोल्नु के बोल्नु भइरहेको थियो भने यता दाई भने चाहिँ जेन्जी युवा र वृद्धहरूसँग पनि मजाले डिल गरिरहनु भएको थियो।
भोट हालेर मलाई अत्याधिक मतले जिताइदिनु होला। भोलि गएर तपाईँहरूको लागि वृद्ध भत्ता यताउति ल्याउने मै हुँ, हुन्छ नि?
हुन्छ।
चुनाव चिन्ह धारा।
ए धेरै
ल है।
सबैजनालाई नमस्ते, सन्चै हुनुहुन्छ? हुन त यो दिनेश दाईको एरिया हो, मलाई थाहा छ, मलाई नै भोट हालिदिनु भन्ने आश छ। र दिदी केही भन्नु चाहनुहुन्छ?
अब भोट तपाईँ कुन चाहिँ पार्टी, तपाईँको एजेन्डा के हो? पार्टीको हुन्छ नि एजेन्डा, एजेन्डा के होला त्यसमा चाहिँ?
हो, मेरो एजेन्डा चाहिँ केही छैन अहिले होइन।
उहाँ दिदीलाई नचिन्ने धरानमा कमै होलान् र दिदीले मलाई एजेन्डा सोध्नुभयो, जुन कुराको म प्रिपेयर थिइनँ।
त्यसमा चाहिँ अब विभिन्न अब पार्टीका दलहरू छन् है। अब
हामी चाहिँ यहाँ दुईजना मात्रै छौँ क्या।
दुईजना प्रतिस्पर्धा।
हजुर,
ए ल ल, तपाईँको चुनाव चिन्ह त के होला?
मेरो चुनाव चिन्ह चाहिँ बुके।
बुके।
हजुर हस्,
ओके, चुनाव चिन्ह बुके, मेरो बुढा भुके।
आम्मा, ल ल ल धन्यवाद।
नमस्कार आन्टी, स्वतन्त्र उम्मेदवार भएर उठेको छु। अत्याधिक मतले भोट गरेर यो तपाईँको छोरालाई जिताइदिनु होला म हार्दिक अनुरोध गर्दछु।
ओके, म धेरै भोट दिएर जिताउँछु दिनेश कार्कीलाई।
नमस्ते, म कान्छो छोरा, अघि जेठो छोरा आइसक्नु भयो होला।
हस् हस् ल।
जेठो छोरालाई माया होला होइन?
सबैको माया हुन्छ नि छोराहरूको।
भोट चाहिँ
भोट त अब सबैलाई दिँदा बिग्रिन्छ भन्छ, एउटालाई दिने हो।
ए ल, कसलाई दिनुहुन्छ त?
जेठो छोरालाई पहिला अधिकार जेठाकै हुन्छ।
ला हो ल ठिक छ, त्यही पनि ल धन्यवाद तपाईँलाई।
नमस्कार दिदीहरू, नमस्कार नमस्कार नमस्कार। यसपालिको प्रत्यक्ष प्रणाली अन्तर्गत म उम्मेदवार रहेको छु र मेरो चुनाव चिन्ह रहेछ धाराको टुटी।
ए हस् हुन्छ।
हस् हस् हस्।
धाराको चुटी मेरो जिन्दगी फुटी।
करिब करिब हामीले रोजेको एरियामा हामीले घर दैलो कार्यक्रम सकेका छौँ। दाइले आफ्नो तरिकाले मत माग्नुभयो भने मैले आफ्नो तरिका। अब हेरौँ रिजल्ट के आउनेछ।
ल अब हामीले चाहिँ घर दैलो कार्यक्रम सकिसकेको छौँ। तपाईँको कस्तो रह्यो घर दैलो कार्यक्रम?
एकदम बवाल रह्यो, जनताको एउटा आवाजहरू मजाले सुन्नु पाइयो होइन। उहाँको प्रतिक्रियाहरू एकदम राम्रो आएको छ। आशा छ मैले जित्छु जस्तो लागिरहेछ।
ल ठिक छ, हार्नु त मलाई पनि मन छैन, तर हेरौँ अब भोटले बताउने छ होइन। ठिक छ, अब हामी जानेछौँ भोट माग्न।
भोटिङको लागि हामी जाँदैछौँ। यो बक्स मतपेटिका होइन, चुनाव चिन्ह यहाँ छ, मतपेटिका यहाँ छ।
यो चाहिँ हाम्रो चुनाव चिन्ह हो। ल ट्याक्क आउनु गाइस, कसले हाल्ने हाम्रो स्टार्टिङ? ल भाइ भोट हाल ल, यहाँ नदेखाइकन हामीलाई भयो।
नदेखि न यति हुन्छ ल।
हुन्छ हुन्छ
यहाँ जेन्जी भाइहरूले मत डुङ्की डुङ हालिरहेको थियो।
खै अब म त लुकेर।
लुकेर हान्ने, ल ल ल लुकेर।
लगाइसके।
ल धन्यवाद।
अमूल्य बहुमूल्य।
ल जेमा भेट्यो त्यही के।
हाम्रो जेन्जी भाइले पनि भोट हालेको छ। ल
राइट मात्रै। राइट मात्रै सेक्री यता देखाउनु फेरि ब्याड हुन्छ। ल यो चाहिँ दिदीको है।
धन्यवाद।
न तेरो साथीलाई हाल्छिस् कि दाइलाई हाल्छिस्?
ल
ल अमूल्य भोट यो।
नदेखाइकन ल ल
लाने के गर्नु, राइट लेख्ने त जान्दिनँ होला नि।
धर्का तानी भइहाल्यो।
ए धर्का तान्दिनँ, अस्ति त यसै गरेर हाल्ने त कहाँ हाल्नु?
धर्का तान्नु ल।
या या।
यहाँ यहाँ ल ल। आजको चुनावी माहौल र सबैबाट मतपेटिका अनुसार झरे अनुसार सबैबाट राम्रै आएको छ भन्ने एउटा आशा र विश्वास लिएको छौँ। को विजेता, कसले जित्ने, बाजी मार्ने भन्ने कुरा अब थाहा छैन, हामीले हेरेको पनि छैनौँ होइन।
कसले? अब गन्दैछौँ हामी।
चाहिँ यहाँबाट गनेर कसले जित्छ भन्ने कुरो हामी हेर्नेछौँ र तपाईँहरू पनि हेर्नु होला होइन। अब चाहिँ हाम्रो काउन्टिङ सुरु हुन्छ। मतगणना सुरु भएको जानकारी गराउँदछु। ल, धारा 1, धारा 2, बुके। चुनावी मत परिणाम आइसकेको छ। बुकेलाई जम्मा जम्मी 11 भोट आएको छ भने प्रतिद्वन्दी म दिनेश कार्की, मलाई चाहिँ लगभग लगभग 19 भोट, मेरो 19 भोट गर्दाखेरि लगभग 8 भोटले म विजय भएको छु है।
ल दाइलाई पनि बधाई छ होइन, जित्नुभयो, मलाई पनि खुसी लाग्यो होइन। जस अब हामीले यहाँ भिडियोबाट पाएको मतको परिणाम तपाईँले देखिसक्नुभयो। अब चाहिँ तपाईँहरूले कमेन्टबाट मत परिणाम देखाउन सक्नुहुन्छ
बुकेकी धारा अझै पनि तपाईँहरूको हातमा छ।
र यो भिडियोलाई लाइक गरिदिनु होला। साथै भेट्नेछौँ नेक्स्ट भिडियोमा। Thanks for watching.